नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित प्रस्तुति द हेडलाइन्समा तपाईँलाई स्वागत छ। मेरो नाम हो रमेश दुलाल। आज हामी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जारी गरेको पर्यटन नीति 2082 र यसको प्रभावका विषयमा केन्द्रित हुँदैछौँ र सो विषयप्रति तपाईँको कुनै जिज्ञासा भएमा 01 5 19 20 76 अथवा हाम्रो भाइबर नम्बर 98 056 799 28मा टेक्स्ट गरेर प्रश्न टिपाउन सक्नुहुनेछ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नयाँ नेतृत्व पाएको एक वर्ष पुगेको छ। यो अवधिमा प्रत्येक वर्ष 16 लाख पर्यटक भित्र्याउने गरी सन् 2025 देखि 2035 सम्मको पर्यटन दशक घोषणा भएका छन्। यस्तै पर्यटन नीति 2082 जारी हुनुका साथै बौद्ध धर्मावलम्बीको बाहुल्य रहेको मुलुकमा नेपालको बौद्ध धर्म सम्बन्धित सम्पदाको प्रवर्धनमा सहकार्य गर्नु, समुदायमा आधारित पर्यटन तथा स्थानीय अर्थतन्त्रको वृद्धिका लागि पहल गर्नु, त्यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तरोन्नतिका लागि चुनौतीहरूको सामना गरी अघि बढ्नु मन्त्रालयको भूमिका महत्त्वपूर्ण देखिन्छ र सोही कामका आधारमा मन्त्रालयको नेतृत्व गर्दै आउनुभएका मन्त्री बद्री पाण्डेले गत मार्चमा जर्मनीको बर्लिनमा भएको वर्ल्ड टुरिज्म एभिएसन डिलर्स समिटबाट बेस्ट टुरिज्म मिनिस्टरको अवार्ड समेत पाउनुभएको छ। यसै सन्दर्भमा पर्यटन नीति 2082 र यसको प्रभावमा आधारित रही हामी मन्त्री पाण्डेसँग संवाद गर्दैछौँ र उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। मन्त्रीज्यू
हजुर,
नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँले एक वर्ष पार गर्नु भएको छ पर्यटन मन्त्रालय सम्हालेको, यो अवधिमा यहाँको अनुभव कस्तो रह्यो विभिन्न कामहरू आरोह अवरोहको कुरा गर्दाखेरि?
मन्त्रालय हाम्रो यो आफैमा विविध प्रकृतिको छ। यसमा संस्कृतिको पक्ष यो नदेखिने तर निकै दरिलो पक्ष, कुनै पनि राष्ट्रको पहिचान, समाजको पहिचान प्रस्तुत गर्ने संस्कृति र संस्कारका आधारमा नै त्यो समाज, त्यो व्यक्ति, त्यो राष्ट्र चिनिन्छ, तर देखिँदैन त्यो। हामीले आफ्नो संस्कारबाट, व्यवहारबाट देखाउनु पर्ने हुन्छ। अनि सिभिल एभिएसनसम्म, नागरिक उड्डयनसम्म यो भनेको भौतिक पक्ष भयो, विज्ञानको पक्ष भयो। त्यसैले यसको विविधता छ यो मन्त्रालयभित्र। त्यस कारणले पनि यो तिनटै संस्कृतिको पक्ष, पर्यटनको पक्ष र नागरिक उड्डयनको पक्ष, यसमा भएका नीतिगत विषयहरू के छन्, यिनलाई समसामयिक कसरी बनाउने होला भन्नेमा हामी केन्द्रित भयौँ। र योसँग जोडिएका ऐनहरू, नियमावलीहरू, कार्यविधिहरू कहाँनिर अप्ठ्यारो छ, समस्या छ, शासकीय हिसाबले जटिलता छ, झन्झटिलो छ भन्नेलाई कसरी निराकरण गर्ने भन्नेमा हामी बढी केन्द्रित भएका छौँ। र शासकीय सुधार गर्ने दिशामा के गर्न सकिएला भनेर सानोदेखि हामीले ध्यान दिएका छौँ। जस्तो म एउटा मात्रै उदाहरण सुरुमै दिइहालौँ। हाम्रो निकायहरू अन्तर्गतको नेपाल प्रज्ञा प्रतिष्ठानमा एउटा प्रेस छ। त्यो प्रेसले 10-15% भन्दा काम पाएको थिएन। हाम्रा निकायहरूले प्रेस खोज्दै जानुपर्ने, अरू निकायहरूले उसले काम खोज्दै जानुपर्ने, यो कोअर्डिनेसन छैन भन्ने लागेर मन्त्री स्तरीय निर्णय गरेर हाम्रा सबै निकायहरूले प्रज्ञा प्रतिष्ठानको प्रेसमा छपाई गर्नुपर्ने भन्ने एउटा निर्णय गरियो। मैले एउटा उदाहरण मात्रै दिएको। त्यो ढङ्गले हामीले नीतिमा सुधार गर्नुपर्ने कहाँ छ, कानुनमा सुधार गर्नुपर्ने कहाँ छ, त्योसँग जोडिएका नियमावली, कार्यविधिहरू के छन् र शासकीय सुधारका प्रयासहरू के हुन सक्छन् भन्नेमा केन्द्रित भयौँ। अब यहाँलाई थाहा छ, नेपालमा हामीले काम सल्टाउनका लागि विभिन्न अप्ठ्याराहरू छन् भन्ने छ। हिजो मात्रै पनि सचिवहरूको ले त्यो भनेको कुरा बाहिर आएको छ, त्यो सही पनि हो। हामी परिणामका लागि कि प्रक्रियाका लागि भन्दा हामी त परिणामकै लागि हो। परिणामका लागि प्रक्रियालाई सहज बनाउने बाटो अवलम्बन गर्नुपर्ने छ, त्यसमा जटिलता छन्। यो सबै अवस्थाका बावजुद हाम्रो मन्त्रालयले केही नीतिगत रूपान्तरणको बाटो लिएको छ भन्ने कुरामा म आफू सन्तुष्ट छु त्यो दृष्टिकोणले।
मैले अघि कार्यक्रमको सुरुमै भनिहालेँ, जुन यो यहाँले बेस्ट टुरिज्म मिनिस्टरको अवार्ड पाउनु भएको छ, यहाँले पाए पनि सम्भवतः त्यो नेपालले पाएको नै हो र यो अवस्थामा चाहिँ नेपालको टुरिज्म जो यो पर्यटन उद्योगहरू छ यसमा के कस्ता खालका प्रभावहरू पर्न सक्छन् यहाँको जुन पहलमा भएका कामहरूबाट?
अब हामीले यहाँ मार्फतै म आग्रह गर्न चाहन्छु, यो हाम्रा तिनवटा स्तम्भ मैले अघि भने, यहाँले पनि भनिसक्नु भएको छ।
पर्यटन नीति हामीले सार्वजनिक गऱ्यौँ, यहाँले बताइसक्नुभयो। त्यसपछि संस्कृति नीति अहिले मन्त्री परिषदमा छ, सम्भवतः अब आउने क्याबिनेट अथवा त्योभन्दा अर्को क्याबिनेटबाट त्यो पास हुन्छ संस्कृति नीति। त्यसै गरी हवाई नीति हाम्रो मस्यौदाको अन्तिम अन्तिम चरणमा गएको छ। यो सबै किन गर्नु पर्यो भने हाम्रो नयाँ संविधानको प्रबन्ध अनुसार पनि हामीले जानुपर्ने थियो। यो तीन तहको भूमिकालाई स्थापित गर्न र समन्वयात्मक किसिमले काम गर्न पनि जानुपर्ने थियो। र विशेष गरी मैले जोड दिएको चाहिँ यो हाम्रो मन्त्रालय अन्तर्गत हुने काममा यो निजी क्षेत्र अगाडि नआइकन हुँदै हुँदैन। निजी क्षेत्रलाई लगानी गर्ने वातावरण, लगानी मैत्री वातावरण नबनाइकन हुँदै हुँदैन। त्यसैले यी नीतिहरूमा चाहिँ यो विषय पनि प्रतिबिम्बित होस्। निजी क्षेत्रमाथि नियमन गर्ने कन्फिडेन्स राज्यले राख्नुपर्छ, तर लगानी गर्नका लागि उसलाई चाहिँ बाटो चौडा गरिदिनुपर्छ, सहज बनाइदिनुपर्छ। ऊ आश्वस्त हुनुपर्छ कि नेपालको पर्यटन क्षेत्रमा मैले गरेको लगानी डुब्दैन भन्नेमा ऊ आश्वस्त हुनुपर्छ र झन्झटिलो छैन भन्नेमा पनि आश्वस्त हुनुपर्छ। यो बाटोबाट हामी गयौँ भनेदेखि पर्यटन क्षेत्रको हामी जति सपना देखिरहेका छौँ, हाम्रा राज्यका सारा डकुमेन्टहरूमा पर्यटन क्षेत्र, कृषि, पर्यटन, जलस्रोत यस्तो भन्ने गरिन्छ। त्यो अनुसारको चाहिँ यो हाम्रो क्षेत्रको बजेट छैन। बजेट छैन भनेर मैले आफूले गुनासो पनि गरेको छैन। किन गरेको छैन भने राम्रो नीति बनाइदिने हो र राम्रा कानुनहरू, सहज शासकीय चाहिँ परिपाटी बसाइदिने हो भने निजी क्षेत्र आउँछ, निजी क्षेत्र आउँछ, लगानी गर्छ, उसैले नाफा कमाउँछ, उसैले स्वरोजगारी दिन्छ, रोजगारी दिन्छ, उसैले चाहिँ राजस्वमा चाहिँ ठुलो चाहिँ आकारको चाहिँ अर्थतन्त्र चाहिँ थप्ने काम गर्छ भन्ने कुरा चाहिँ हाम्रो मन्त्रालय अन्तर्गत र मन्त्रालयले सोच्नुपर्ने, गर्नुपर्ने र अगाडि बढ्नुपर्ने बाटो हो भन्ने कुरामा म क्लियर छु यो विषयमा।
यो पर्यटन दशकको घोषणा भएको छ, यो प्रत्येक वर्ष चाहिँ 16 लाख पर्यटक भित्राउने भनेर, तर अहिलेको अवस्थामा लगभग करिब डाटा हेर्दाखेरि नि यो कोभिडको अन्तरालको समय बितिँदाखेरि नेपालमा 11 लाख 11.5 लाख हाराहारी पर्यटक आउँदै गरिरहेका छन् होइन। यो अवस्थामा चाहिँ यो कुरा र यो पर्यटन नीति 2082मा चाहिँ धेरै नै महत्त्वाकांक्षी कुराहरू सर हेर्दाखेरि 34 पेजको पानामा सबै कुराहरू समेटेको छ, छुटेका कुराहरू केही पनि छैनन्। तर यहाँले क्रमिक रूपमा चाहिँ बताइदिन सक्नुहुन्छ यही वर्ष 16 लाख पर्यटक कसरी आउन सक्छन् अथवा यो वर्ष नभए पनि आउने वर्ष कसरी आउने आधार बन्न सक्छन् यो नीति अथवा यहाँको घोषणाको आधारमा?
हजुर, यस्तो भएको छ, यो यहाँलाई पनि थाहा छ, कोभिडको बेला अरू क्षेत्र पनि ओह्रालो लाग्यो, पर्यटन क्षेत्र धराशयी नै भयो। त्यसबाट क्रमशः यो माथि उठ्दै गएको अवस्था छ। र यो पर्यटन क्षेत्रसँग केवल पर्यटन क्षेत्र मात्रै जोडिँदैन, यसमा विविध क्षेत्रहरू जोडिन्छन्। त्यसै कारणले हामीले यो राष्ट्रिय पर्यटन संवाद पनि आयोजना गऱ्यौँ, जहाँ प्रधानमन्त्रीज्यू, तिनै तहको प्रतिनिधित्व, हाम्रो सङ्घीय तहमा भएका मन्त्रालयहरू, हामीसँग जसले सिधा सरोकार राख्नुहुन्छ त्यो मन्त्रालयहरू, त्यसका मन्त्री, सचिव र अरू सरोकारवाला निकायहरू हामी जोडिएर हामीले संवाद गऱ्यौँ र एउटा कार्ययोजना पनि प्रस्तुत गऱ्यौँ। यो सबै किन हो भनेदेखि लुम्बिनी, यहाँबाट काठमाडौँबाट लुम्बिनी जाने बाटो कस्तो छ मान्छेले त्यो पनि हेर्छ, यहाँबाट भैरवा जाने प्लेनको टिकट कति महँगो छ त्यो पनि हेर्छ, पोखरा जाने बाटो कस्तो छ त्यो हेर्छ। अब सुदूरपश्चिम पर्यटन के हिसाबले चाहिँ हामीले फोकस हुनुपर्ने अथवा कर्णाली फोकस हुनुपर्ने ठाउँ छ, अनि धनगढीको चाहिँ फ्लाइट प्लेनको अवस्था हेर्छ, बाटो हेर्छ, अरू सुविधाहरू पनि हेर्छ, अध्यागमनले के गरिरहेछ, सेक्युरिटीले विभिन्न ठाउँमा गाडीको बाटो जाने हो भने ट्राफिक लगायतको कस्तो रेस्पोन्स छ, खानेपानीको के प्रबन्ध छ, कुनै सङ्कट अप्ठ्यारो पर्दाखेरि रेस्क्यु हुन सक्ने चाहिँ अवस्था छ कि छैन, स्वास्थ्यको जटिलता आयो भने यो सबै के अवस्था छ, यो सबै हेर्छ। त्यसैले हामीले चाहिँ एउटा कार्ययोजना नै बनाएर कार्ययोजना प्रधानमन्त्रीज्यूकै उपस्थितिमा तीन तहका सरकारहरू र तीन तहसँग सम्बन्धित सरकारवाला निकायसँग हामीले छलफल गऱ्यौँ। अझ अब यसलाई हामी दोस्रो चरणमा अझ यसलाई कार्यान्वयनमुखी, कार्यान्वयनमा देखिएका जटिलता, हाम्रा कार्ययोजना हामीले कसरी बनाएका थियौँ भने समस्या कहाँनिर छ, सडकमा छ भने कहाँनिर छ, समाधानको उपाय के छ, त्यसका लागि गर्नुपर्ने जिम्मेदार निकायहरूको र त्यो जिम्मेदार निकायले काम गर्दाखेरि सहयोगी निकायको भन्ने सम्मको हामीले एउटा विस्तृत कार्ययोजना बनाएका थियौँ र त्यसैमा आधारित भएर छलफल गरेका थियौँ। अहिले पनि म के देख्छु भनेदेखि पर्यटन क्षेत्रको विकासका लागि अब हाम्रो त 0.68% छ बजेट, टोटल बजेटको 0.68% बजेट मात्रै हाम्रा तिनटै सेक्टरहरू, संस्कृतिको सेक्टरमा, पर्यटनको सेक्टरमा र नागरिक उड्डयन क्षेत्र, तीनवटा चाहिँ सेक्टरहरूको टोटल अहिलेको बजेट पनि 0.68% हो। यो प्रतिशत बजेटको बढाउँ भन्ने कुरामा मात्रै गुनासो गरेर बसिरहेको हामी छैनौँ कि ठिक छ, तर निजी क्षेत्रलाई ल्याउने, लगानी गर्ने, वातावरण बनाउने यो कोसिस गरिरहेका छौँ। र हामी अहिले निरन्तर पर्यटकहरू आउने क्रम उकालो लागेको छ। 10 घन्टा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द हुँदाखेरि हामीले निकै ठुलो चाहिँ त्यो बेला आलोचना खेप्नु पर्यो। तर त्यो अवधि जति समयलाई हामीले 10 घन्टा बन्द गरेका थियौँ त्यो समय नआइकनै हामीले गर्नुपर्ने कामहरू कम्प्लिट भयो, त्यो अगाडि नै कम्प्लिट भयो। मलाई लाग्छ अहिले नेपालको यो वर्षको आर्थिक वर्षको चाहिँ पुँजीगत खर्च कामको यदि प्रतिशत हेर्ने हो, कामको उपलब्धिलाई हेर्ने हो भने टिआइए त्यस्तो ठाउँ हो कि हामीले अप्ठ्यारो खेप्नु परे पनि कामहरू अब कम्प्लिट भएका छन्। यो जुन गतिका साथ र जुन गुणस्तरका साथ कामहरू सम्पन्न भए त्यो उदाहरणीय काम सम्पन्न भएको छ।
हजुर,
त्यस कारणले पनि यी सबै कुरालाई हामीले जोड्नुपर्ने गर्नुपर्ने छ, त्यो अनुसार गरिरहेका छौँ। र अर्को तपाईँलाई म अलिकति स्पष्ट पारौँ, यो पर्यटन दशक भनेर 22 देखि 32लाई नीति तथा कार्यक्रममा त्यो बेला घोषणा गरिएको थियो, तर कोभिड भयो, त्यो काम अगाडि बढाउन सकिएन। अब हामीले 10 वर्ष दशक भनेर 10 वर्ष त गर्न नसक्ने भयौँ। त्यसैले हामीले 25 र 35लाई गर्ने गरी हाम्रो कार्ययोजना हामीले बनाएका छौँ। पर्यटन दशक भन्नुभन्दा पर्यटनका प्राथमिकताका दशक, प्राथमिकताको दशक भन्नेमा छौँ। किनभने हामी दशक मात्रै घोषणा गरेर भएन, हामीसँग त्यो अनुसारको स्रोत चाहियो, त्यो अनुसारको बजेट चाहियो, त्यो अनुसारको स्रोत र बजेट दिन सक्ने गरी अस्तिको चाहिँ यो आर्थिक वर्षमा जुन बजेट आयो त्यो बजेटमा त्यो सम्भव थिएन। अब बिस्तारै अर्थतन्त्रले लय लिइरहेको छ, गति लिइरहेको छ, सुधारोन्मुख छ, त्यसको चाहिँ प्रभावहरू चाहिँ हाम्रो यो क्षेत्रमा पनि देखिन्छ। र 10 वर्षसम्म हामी पहिलो वर्ष यो गर्छौँ, दोस्रो वर्ष यो गर्छौँ, 10औँ वर्षमा पुग्दा पर्यटनलाई यहाँ पुर्याउँछौँ भन्ने कुराको एउटा सुस्पष्ट खाकासहितको हामी कार्ययोजनाका साथ अगाडि आउँछौँ र यसलाई कार्यान्वयन गर्छौँ। यो 25बाट कार्यान्वयन हुन्छ र यो 35सम्म लिएर जान्छौँ हामी। त्यसरी हाम्रो तयारी हुँदैछ।
यहाँले सबैभन्दा महत्त्वपूर्ण कुरा गर्नुभयो। अहिलेको अवस्थामा चाहिँ निजी क्षेत्रलाई नै प्राथमिकता दिएर निजी क्षेत्रले नेतृत्व गरेपछि मात्रै पर्यटन क्षेत्रको विकास हुन्छ भनेर यहाँले हिजो पनि भन्नुभएको थियो। तर यो अवस्थालाई चाहिँ यहाँले त्यो नीतिमा के उल्लेख गरेको थियो भनेदेखि मुलुकभित्र रहेका तीनवटै अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण रूपमा सञ्चालन गर्नका लागि प्रोत्साहन गरिने, पूर्ण रूपमा सञ्चालन गरिने छैन, प्रोत्साहन गरिने, यो अलिकति घुमाउरो शब्द प्रयोग गरिएको छ। अर्को पनि कुरा भन्छु म यहाँलाई, गुणस्तरीय पर्यटक भित्राउने, सङ्ख्यामा भन्दा पनि गुणस्तर अथवा कस्ता खालका पर्यटक आउँछन् भन्नेमा ध्यान दिने भनेको बाजेको छ क्या। 16 लाख भित्राउने भनेर एउटा महत्त्वाकांक्षी सङ्ख्या राखेको छ, तर अर्को उसमा बुँदामा राखेको छ गुणस्तरीय पर्यटक भित्राउने भनेर। आफैमा कन्फ्युज भएर यो नीतिहरू अल्मल गर्दाखेरि चाहिँ हामी प्रष्ट रूपमा कुन कुन क्षेत्रबाट कसरी जान सक्छौँ त यो?
यसमा त अब यो यसलाई ठ्याक्कै एकाङ्की रूपमा हामीले बुझ्नु भएन। गुणस्तरीय ल्याउने भनेको सङ्ख्या घटाउने अथवा सङ्ख्या बढाउने भनेको गुणस्तरीयमा ध्यान नदिने कुरा भएन कि यो दुइटैलाई हामीले सन्तुलन गरेर लिएर जानुपर्छ। सङ्ख्या पनि बढाउँदै गर्छौँ र साथसाथमा हामी चाहिँ गुणस्तरीय पर्यटक ल्याउने कुरामा पनि जोड दिँदै जान्छौँ। त्यसका लागि गन्तव्यहरू पनि हामीले त्यही अनुसारको पहिचान गर्नु पर्यो। अब दुईटा एयरपोर्ट सञ्चालनका विषयमा यहाँलाई थाहा छ, अरूहरूलाई पनि थाहा छ, हाम्रो सुन्नुहुने श्रोताहरूलाई पनि थाहा छ कि हामी यो सरकार आएपछि एउटा कार्ययोजना बनायौँ। मैले अघि नै भने जस्तो हाम्रो मन्त्रालयले मात्रै गरेर हुँदैन भनेर पोखरा एयरपोर्ट र भैरवा एयरपोर्ट सञ्चालनका लागि त्यस्तो कार्ययोजना बनायौँ कि जहाँ विभिन्न मन्त्रालयहरू त्यहाँ जोडिन्छन्। अध्यागमनले आफ्नो काम त्यहाँ गरिदियोस्, भिसा सेन्टर त्यहाँ स्थापना होस्, यो श्रमिकहरू जानुपर्ने कारणले चाहिँ श्रम स्वीकृतिका लागि श्रम मन्त्रालयले आफ्नो चाहिँ अफिस त्यहाँ खडा गरोस्, स्वास्थ्य परीक्षण लगायतका चाहिँ कामहरू गर्ने निजी क्षेत्र सरकारी क्षेत्रका मानिसहरू त्यहाँ जानुहोस्, मेन पावरका कार्यालयहरू पनि मेन पावर पनि त्यहाँ खुलुन्, तिनका शाखाहरू खुलुन्। यो हिसाबले चाहिँ हामीले एउटा कार्ययोजना बनायौँ। यो कार्ययोजनामा कतिपय कार्यालय, कतिपय मन्त्रालयले कार्यान्वयन गरिसकेको देखिन्छ, कतिपय कार्यान्वयनमा अझै पनि जटिलता छ। बिचमा चाहिँ भैरवामा धेरै अन्तर्राष्ट्रिय उडानहरू पनि भएको अब यहाँलाई थाहा छ, तर तर अहिले पछिल्लो दिनको समस्या पनि के हो भन्नुहुन्छ भने यी दुईटा एयरपोर्ट सञ्चालनमा एयरलाइन्सहरूले फ्लाइटहरू राख्दा पनि प्यासेन्जरको अभावमा उनीहरू हामी पुरापुर घाटामा चल्यौँ भन्ने अवस्था भयो, उनीहरूले त्यस्तो भन्नुभयो। अहिले पनि हामीले हिमालयनलाई भनेर पोखरादेखि लासाको फ्लाइट सञ्चालनमा छ, तर उहाँहरू भनिरहनु भएको छ कि प्यासेन्जर छैन, हामीहरू घाटैमा चलाइरहनु परेको छ भनिरहनु भएको छ। त्यसैले अब हामी के समीक्षा गर्नुपर्ने छ भने हामीले खालि निजी क्षेत्रलाई लगेर इन्भल्भ गरिहाल्ने भनेको होइन कि प्रोत्साहन गरिहाल्ने मात्रै भनेको होइन कि हामीले प्रयासै गरेको र यो प्रयासमा थप समीक्षा गर्छौँ, हामी फेरि छलफल गर्छौँ, त्यहाँका व्यवसायीसँग बस्छौँ, हाम्रो मन्त्रालयहरूसँग अन्तर मन्त्रालय जस जसको भूमिका छ र जसले चाहिँ कार्यान्वयनमा चाहिँ केही ढिलासुस्ती अथवा केही अप्ठ्यारो भएको छ त्यो बस्छौँ। आज मात्रै पनि हामीले हाम्रो यो अहिले नयाँ आएको नीति अनुसारको परिषद छ, यो पर्यटन परिषद छ, त्यसको बैठक हामीले आजै राखेका छौँ। त्यसमा सबै तह, तिनै तह पनि त्यहाँ रहनुहुन्छ र सङ्घीय तहको सबै मन्त्रालय र सम्बन्धितहरू त्यहाँ रहनुहुन्छ। आज मात्रै पनि हामी यो बैठक गर्दैछौँ। यो सबैबाट चाहिँ हामीले देखेका समस्या हामीले देखेका छौँ, समाधानका उपाय पनि पहिलाएका छौँ, तर समाधानका उपायहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा हामी मात्रै निर्णय हुँदैनौँ, अरूलाई घचघच्याउनु पर्ने हुन्छ, अरूले गरिदिनु पर्ने हुन्छ। त्यसका लागि चाहिँ अब हामी आफू पर्यटनका सन्दर्भमा हामीले हाम्रो लिडिङ भूमिका, नेतृत्वदायी भूमिका भए हुनाले हामी त्यो काम गर्छौँ। र आज हुने राष्ट्रिय पर्यटन परिषदको बैठक जुन यो नीतिले अहिले नयाँ आएको नीतिले व्यवस्था गरेको विषय हो, यसको बैठकबाट आज पनि हामी धेरै कुराहरू कम भएका कमी कमजोरीहरू सुधार्नुपर्ने कुराहरू, राष्ट्रिय पर्यटन संवादमा बनेको कार्ययोजना, त्यो कार्ययोजनालाई कार्यान्वयन गर्नुपर्ने विषय, भैरवा र पोखरा विमानस्थलका निम्ति मन्त्री परिषदले पास गरेको कार्ययोजना र त्यो कार्ययोजनामा भएका कमी कमजोरीहरू, कार्यान्वयनका सन्दर्भमा भएका कमी कमजोरीहरू यो छलफल गर्छौँ। र यो वास्तवमा पर्यटन क्षेत्र भनेको एकदमै होलिस्टिक विषय हो रहेछ। समस्या हामीलाई थाहा छ, समस्याका समाधानका उपाय पनि थाहा छ। त्यो उपायहरू अवलम्बन गर्ने काममा हामीले गर्ने काममा पनि हामी प्रभावकारिता ल्याउँछौँ र अरूलाई पनि यसमा योगदान गरिदिनुहोस् भन्छौँ। यसको योगदानले फेरि पर्यटन क्षेत्रमा मात्रै योगदान हुँदैन कि स्वाभाविक छ कि रोजगारी, स्वरोजगारी र देशको अर्थतन्त्रमा टेवा पुग्छ। त्यस्तो एउटा नेपालको एउटा हामीले यसपटक यो अद्वितीय पर्यटकीय गन्तव्य नेपाल भनेर नीतिमा हामीले राखेका छौँ। हाम्रो यो ठाउँ नै अद्वितीय छ, संस्कृतिको विविधताका दृष्टिकोणले पनि अद्वितीय छ, पृथ्वीमा अर्को त्यस्तो
अनि त्यो त सर्वविदितै छ नि, हामीसँग परापूर्व भरिपूर्ण सम्पदा लगायत कुरा छन्, हामीले बेच्न सकिरहेको छैनौँ भन्ने कुरा मैले अझै पनि म प्रश्न हुन मैले नसकिरहेको यहाँको जवाफबाट भएर म फेरि दोहोऱ्याएर नसोध नभन्नु होला।
हजुर यो कुरा हजुर
यो पर्यटन नीतिमा सबै अन्तर्राष्ट्रिय विमानस्थलहरूलाई पूर्ण रूपमा सञ्चालन गर्ने भनेर चाहिँ हामीले ठोस किन नलेखेको, रुटहरू गर्ने भनेर किन नलेखेको, किन प्रोत्साहन भन्ने शब्द घुमाउरो लेखेको, यसको अलिकति प्रश्न जवाफ नआएको हुनाले मैले फेरि दोहोऱ्याएर सोधेको।
यसमा के हो भने हामी यसमा निरन्तर लागिरहेका छौँ। यसमा यो जस्तो रुटका सन्दर्भमा रुट मात्रै कारण छैन कि अरू कुरा पनि कारण छ। प्यासेन्जरहरू जो भैरवाबाट उड्न चाहनुहुन्छ उहाँहरू काठमाडौँ नआइकन भैरवाबाटै उड्न पाउनु पर्यो। त्यो वातावरण बनाउनलाई हामीले आवश्यक पूर्वाधारहरू खडा गर्नुपर्ने हुन्छ। पोखरामाबाट उड्न खोज्ने पोखराबाटै उड्न पाउनु पर्यो, काठमाडौँ आउनु जरुरी नपरोस्। फेरि काठमाडौँ आएर मान्छे फेरि भैरवा गएर उड्न चाहँदैन। त्यसैले यसमा देखिएका जटिलता समाधान गर्नलाई प्रयास गरिरहेको छौँ। प्रोत्साहन भनेको चाहिँ सञ्चालनै गर्ने नै भनेको, हामीले आफूले जिम्मा नै लिने भनेको। सरकारले प्रोत्साहन गर्ने भनेको कहीँनिर अरू हाम्रो मन्त्रालयभन्दा अरू मन्त्रालयको भूमिका हुन्छ, हाम्रो तहको मात्रै होइन कि तिनै तहको भूमिका हुन्छ, सरकारको मात्रै होइन निजी क्षेत्रको भूमिका हुन्छ, व्यावसायिक र पेसागत निकायहरूको सङ्घ संस्थाहरूको चाहिँ भूमिका हुन्छ। त्यो उहाँहरूलाई प्रोत्साहित गर्ने भनेको सरकारले आफूले गर्ने काम त गर्ने नै हो।
तर जस्तै यो वायु सेवा कम्पनीहरूले के भन्दै आएर छन् भनेदेखि नेपालको गेटवे भनेको यो सिमराको रुटबाट मात्र आउने जाने हुन्छ, त्यहाँबाट चाहिँ यो टिआइए आउनका लागि हामीलाई जति समय लाग्छ उता भैरवा जाँदाखेरि चाहिँ लगभग 1 घन्टाको समय जान्छ।
अरू पनि
त्यो बेलामा त हाम्रो नाफा घाटा हेर्ने बेलामा इन्धनको धेरै खर्च हुन्छ, त्यो भएको हुनाले हामीले उतातिर चाहिँ धेरै चासो नदेखाएको भनेर भनिराख्दाखेरि चाहिँ हामीले गेटवे रुटहरूको लागि चाहिँ किन पहल गर्न सक्दैनौँ?
होइन, यसमा पहल भइरहेको छ। यसमा प्रधानमन्त्रीज्यूको अब निकट भविष्यमा हुँदै गरेको भारत भ्रमणका विषय बेला पनि हामी यो विषयलाई प्राथमिकताका साथ उठाउने गरी होमवर्क गरिरहेका छौँ। परराष्ट्र मन्त्रीले पनि पटक पटक आफ्ना भेटहरूमा यो विषयलाई चाहिँ त्यहाँ पुर्याउनु भएको छ, उहाँले उठाउनु भएको छ। मैले पनि त्यहाँको नागरिक उड्डयन मन्त्री लगायतकासँग मेरो भेटघाटका सिलसिलामा यो कुरालाई प्राथमिकताका साथ उठाइरहेका छौँ। अब उठाउँदै गर्दा पनि उहाँहरूले चाहिँ यो प्राविधिक तहमा छलफल गरौँ भन्नुहुन्छ हामीसँग पोलिटिकल तहमा कुरा हुँदाखेरि। अब जे भए पनि प्राविधिक तह भन्नुहोस् अथवा पोलिटिकल तह भन्नुहोस्, केही अनिच्छा देखिन्छ भारतको तर्फबाट। तर अब हाई लेभलको भ्रमण जुन हुँदैछ प्रधानमन्त्रीज्यूको, त्यसमा चाहिँ हामी प्राविधिक होमवर्क पनि गर्छौँ, यसका अरू गर्नुपर्ने होमवर्क पनि गर्छौँ र त्यसलाई परिणाममा पुर्याउने गरी चाहिँ
जस्तै यहाँभन्दा अगाडिको जो नेतृत्वमा हुनुहुन्थ्यो पर्यटन मन्त्रालयको, उहाँले पनि यही कुरा हामी पहल गरिरहेछौँ भन्नुभएको थियो। तर यो प्राविधिक तह अथवा प्राविधिक कुरा चाहिँ के रहेछ त्यो खुलाएर भन्न नमिल्ने हो?
त्यस्तो त केही पनि होइन। अब हामी जुन भूराजनीतिक एउटा अवस्थामा छौँ त्यो कारणले अब कतिपय जटिलता हामीले बेहोर्नु परिरहेको छ, त्यो सत्य हो, त्यो भन्न कुनै कठिनाइ हुने कुरा पनि भएन। तर अब हाम्रो निकट मित्र भारत अथवा चीन अथवा अरू मित्र देशहरू, उहाँहरूसँग हामीले कूटनीतिक माध्यमबाट नै अब यसमा धेरै यो विषयलाई चर्काएर हामीले गुनासो गरेर अथवा उहाँहरूको आलोचना गरेर होइन कि हामीले कूटनीतिक माध्यमबाटै हाम्रा आफ्ना संवेदनशीलता हामीले भन्नुपर्छ, उहाँहरूका संवेदनशीलता पनि सुन्नुपर्छ र त्यो अनुसारको चाहिँ समाधानमा जानुपर्छ भन्ने लाग्छ। यसमा म आशावादी नै छु। तर म फेरि दोहोऱ्याएर के भन्छु भने रुट मात्रै कारण होइन। जसरी चाहिँ यहाँले भन्नुभयो, अब एयरलाइन्सका सञ्चालकहरूले भन्नुभयो, यो मात्रै कारण होइन। हामी अहिले भइरहेका चालु रुटबाट नै सेवा प्रवाह गर्न सक्छौँ। यदि हामीले पठाउने प्यासेन्जरहरू तयार गर्न सक्यौँ, यात्रुहरू तयार गर्न सक्यौँ, एयरलाइन्सहरूका फ्लाइटहरू त्यसपछि स्वतः चाहिँ प्यासेन्जर तयार भएपछि चल्न थालेपछि उहाँहरूले जहाँ चाहिँ प्यासेन्जर भेटिन्छ त्यहाँ चाहिँ फ्लाइट गरि नै हाल्नुहुन्छ र हामीसँग उपलब्ध रुटबाट नै पनि हामी यो काम सम्पन्न गर्छौँ। त्यसो भनेर नयाँ रुट हामीले लिने सन्दर्भमा निच मार्ने व्यवस्था गर्ने होइन कि भएका रुटहरूबाटै पनि हाम्रा फ्लाइटहरूलाई सञ्चालन गर्न सक्ने हामीसँग विकल्पहरू छँदैछ।
ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। आज हामी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जारी गरेको पर्यटन नीति 2082 र यसका प्रभावका विषयमा केन्द्रित हुनेछौँ र यस विषयमा हामी मन्त्री ज्यूसँग कुराकानी गर्दैछौँ। मन्त्रीज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, हस्, धन्यवाद।
हामीसँग थुप्रै श्रोताहरूले प्रश्न टिपाउनु भएको छ, लगभग उस्तै आशयको प्रश्नहरू छ, जस्तै गगन तेह्रथुमेबाट, झापाबाट गगन तेह्रथुमे, त्यसै गरी चाहिँ सुनसरीबाट मुक्ति दाहाल र तुलसीपुरी धनकुटाले सोध्नु भएको छ। यो नेपालमा थुप्रै ओझेलमा परेका पर्यटकीय गन्तव्यहरू छन्, जुन पहिचान गरेका र नगरेका ती स्थलहरूको लागि जुन यो स्तरोन्नति नभएको पाइन्छ। सरकारमा रहेका जुन जति पनि जिम्मेवार तहमा हुनुहुन्छ उहाँहरूले यो स्तरोन्नतिको लागि किन पहल नगर्नु भएको स्थानीय स्तरमा भएका यो पर्यटकीय स्थलहरूको भनेर सोध्नु भएको छ।
अब साँच्चै नै धेरै नै पर्यटकीय गन्तव्यहरू छन् हाम्रो, यहाँले भनेको सत्य हो। त्यो ठाउँहरूलाई उजागर गर्ने सन्दर्भमा अब कतिपय ठाउँमा स्थानीय तहहरूले पनि आफ्नो स्थानीय तहबाट गर्ने प्रयत्नहरू तत्त ठाउँमा गर्नुहुन्छ, कतिपय ठाउँमा प्रदेशले गर्छ, कतिपय ठाउँमा केन्द्रले गर्नुपर्ने हुन्छ। र यसलाई विशेष गरी चाहिँ देशव्यापी मेची, महाकाली, हिमाल पहाड, तराई जहाँ जहाँ मेजर मेजर गन्तव्य हुन् त्यो एउटा कोर ठाउँलाई हामीले बढी महत्त्व दिनुपर्छ नि। पशुपति, लुम्बिनी अथवा जनकपुर धाम, त्यसको सेरोफेरोमा अरू गन्तव्यहरूलाई हामीले त्यसमा जोड्नुपर्ने हुन्छ। जोड्ने सन्दर्भमा चाहिँ तिनै तहको सहभागिता र सक्रियता आवश्यक हुन्छ। यसको आवश्यक हामीले समन्वय गरिरहेका छौँ। छायामा परेका, ओझेलमा परेका गन्तव्यलाई उजागर गर्ने र मुख्य पर्यटकीय गन्तव्यहरूसँग तिनीहरूको लिङ्क जोड्ने। पशुपतिमा गएको मान्छे अर्को गन्तव्यमा पनि जाओस्, नजिकैको अर्को गन्तव्यमा पनि जाओस् भन्ने ढङ्गले जोड्नुपर्ने हुन्छ। टाढाको चाहिँ पर्यटक चाहिँ मेजर गन्तव्यलाई नै हेरेर आउँछ। मेजर गन्तव्यमा ओझेलमा परेका गन्तव्यहरूलाई जोड्ने प्लान हामीले गर्नुपर्छ। त्यसो हुनासाथै तिनीहरू एउटा प्याकेजभित्र पर्छन्, एउटा लिङ्केजभित्र पर्छन् र त्यसले सहजता प्राप्त हुन्छ भन्ने लाग्छ मलाई।
त्यसै गरी बखुन्डोरबाट नवीन शर्माले सोध्नु भएको छ, यहाँ अहिले जुन यो पदमा हुनुहुन्छ, पदमा आउनुभन्दा अगाडि चाहिँ शून्य सहनशीलताको कुरा गर्ने व्यक्ति हुनुहुन्थ्यो भ्रष्टाचार विरुद्धको, तर अहिले चाहिँ घुस खाएको आरोप लागेका व्यक्तिलाई चाहिँ अहिले जुन निमित्त डिजीको लागि पनि यहाँले सिफारिस गर्नुभयो, यस्तो यस्तो खालको आरोपमा चाहिँ यहाँहरू किन मुसिनुहुन्छ भनेर सोध्नु भएको छ।
त्यस्तो कसैलाई मैले सिफारिस गरेको छुइनँ। भएका हाम्रा जुन पदासीन व्यक्तिहरू हुनुहुन्छ तत्त ठाउँमा उहाँहरूसँग राम्रो गरी सुशासन कायम गराउनका लागि सहकार्य गर्ने, सुशासनलाई स्थापित गर्ने कुरामा उहाँहरूलाई मोटिभेट गर्ने, उहाँहरूलाई परिचालित गर्ने काम मैले गरिरहेको छु। र म आएपछि त्यस्तो कोही व्यक्तिलाई हटाउने अथवा कोही व्यक्तिलाई नियुक्ति गर्नु परेकै छैन। खाली भयो भनेदेखि मैले उपयुक्त ठाउँमा उपयुक्त पात्रलाई, सत्पात्रलाई त्यो ठाउँमा पुर्याउने, त्यो सत्पात्रलाई त्यो ठाउँमा पुर्याइसकेपछि भोलि मन्त्रीको रूपमा आफू बाहिर गइसक्दा पनि त्यो सत्पात्रले त्यो ठाउँलाई न्याय गर्न सकोस् भन्ने कुरामा बडो ध्यान दिएर मैले हेरिरहेको छु। र कतिपय ठाउँमा केही ठाउँहरूमा भएका नियुक्तिहरूबाट पनि थाहा हुन्छ कि मैले उपयुक्त ठाउँमा उपयुक्त व्यक्ति, त्यो व्यक्तिले नै त्यो ठाउँलाई माथि पुर्याउँछ भन्ने कुराको मेरो विश्वास हो। गलत मान्छेलाई मैले कहीँ ठाउँ दिने त्यस्तो कुनै मनसाय छैन, त्यसमा म प्रतिबद्ध छु।
हाम्रो समय लगभग घर्किसकेको छ। यहाँले समय दिनुभयो, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डे। हामीले उहाँसँग पर्यटन नीति 2082 को बारेमा र यसको प्रभाव र जुन यो अन्तर्राष्ट्रिय विमानस्थलहरूको पुनर्क्षमतामा सञ्चालनका कुराहरूमा आएका अवरोधका बारेमा हामीले संवाद गऱ्यौँ। र आजको लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै प्राविधिक सहकर्मी नवराज भण्डारी र म रमेश दुलाल पनि बिदा हुन्छौँ। नमस्कार, शुभ दिन।